सुदूरपश्चिम प्रदेश सभा सदस्यले गत वर्ष माघ 7 गते शपथ लिएका थिए। यो एक वर्षमा प्रदेश सभा सदस्यले 12 करोड 60 लाख रुपियाँ भन्दा बढी रकम खर्च गरेका छन्। सबैभन्दा बढी प्रदेश सभा पदाधिकारीको पारिश्रमिकमा खर्च भएको छ। गत आर्थिक वर्षमा उनीहरूले पारिश्रमिक बापत 1 करोड 32 लाख र चालु आर्थिक वर्षको पुस मसान्तसम्म 2 करोड 12 लाख रुपियाँ बुझेका छन्। सभामुख र उपसभामुखले 7,29,000 पारिश्रमिक बुझेका छन्। त्यसबाहेक भत्ता, पानी, बिजुली, इन्धन, सञ्चार लगायतमा पनि रकम खर्च भएको छ। यो बीचमा फर्निचर, सवारी साधन, कम्प्युटर खरिद लगायतका शीर्षकमा पनि ठूलो रकम खर्च गरिएको छ।
र यो दुईटै खर्च जोड्दाखेरि अब गत अबको र अहिलेसम्मको प्रदेशसभा स्थापना भएदेखि सचिवालयले गरेको खर्चमा 12,60,11,851 रुपियाँ खर्च भएको छ।
12.5 करोड रुपियाँ भन्दा बढी रकम खर्च गरेर के उपलब्धि प्राप्त भयो त? 1.5 दर्जन विधेयक पास, प्रदेशको नाम र स्थायी राजधानी तोक्ने कार्य यो बीचमा भएका छन्। प्रदेश सरकारले यसलाई ठूलो उपलब्धिका रूपमा लिएको छ।
हालसम्म 19वटा विधेयक दर्ता भएकोमा 17वटा विधेयक पारित गरेको छ र 2वटा विधेयक छलफलमै छन् र एउटा मुख्य उपलब्धि त्यो हो। त्यस्तै अब प्रदेशको राजधानी रहने स्थान र प्रदेशको नाम तोक्ने काममा पनि सातै प्रदेशमा तेस्रो नम्बरमा परेको छ र तोकिने काम दुई तिहाई बहुमतबाट भइसकेको छ।
प्रदेश सभाले एक वर्षको अवधिमा धेरै काम गरेको बताए पनि विपक्षले त्यसलाई उपलब्धि मानेको छैन। एक वर्षभित्रै 3वटा अधिवेशन भए पनि प्रदेश सभाले गति लिन नसकेको प्रमुख प्रतिपक्षी काङ्ग्रेसको आरोप छ।
बजेट पनि एकातिर कार्यान्वयन भएन, अर्कोतिर के छ भन्दाखेरि यहाँको भ्रष्टाचारको सन्दर्भमा पनि वास्तवमा केही कन्ट्रोल गर्न सकेका छैन। अर्को के छ, महँगाई पनि यति आकाशिएको छ, त्यस सन्दर्भमा पनि काम गर्न सकेको छैन। त्यो करको दायरा पनि त्यत्तिकै बढेको छ। जनताले कर त तिर्नुपर्छ, तर करलाई तिर्न लायक बनाउनलाई त पहिला योजनाहरू अगाडि सारेपछि, कार्यान्वयन गरिसकेपछि, जनता कर तिर्न लायक बनिसकेपछि कर तिर्नुपर्ने हुन्छ नि त। त्योभन्दा अगाडि नै कर बढाउने कामहरू भएको छ।
सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले भने प्रदेश सभा स्थापनाको एक वर्षमा थुप्रै काम भएको दावी गर्नुभएको छ।
हिजोभन्दा धेरै मेहनत गर्नुपर्ने, हिजोभन्दा धेरै त्याग गर्नुपर्ने, हिजोभन्दा धेरै तीव्र गतिमा हामी आफूलाई सञ्चालन गर्नुपर्ने अहिलेको हाम्रो जिम्मेवारी हो। यो जिम्मेवारीलाई अबका 4 वर्षमा हामी त्यसलाई पुरा गर्नेछौँ र यो प्रदेशमा विगतमा हामीले विकास पाएनौँ भनेर अहिलेसम्म भनिराखेका छौँ र अब विकास गर्नको लागि हामी अगाडि बढ्नेछौँ।
मुलुक सङ्घीय संरचनामा गएपछि निर्वाचित भएर आएका प्रदेश सभा सदस्यमा सुरुमा जुन उत्साह देखिएको थियो त्यो बिस्तारै कम हुँदै गएको छ। आफ्ना लागि करोडौं रुपियाँ खर्च गरेका प्रदेश सांसदले आर्थिक विकासका लागि भने सोचे अनुरूप काम गर्न सकेका छैनन्, जसका कारण जनतामा पनि निराशा बढेको छ। हिमालय टेलिभिजनका लागि धनगढीबाट शङ्कर बोहराको रिपोर्ट।